यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ अर्धकाय महावीर्यं चन्द्रादित्यविमर्दनं सिमिका गर्भसम्भूतं तं राहुं प्रणमाम्यहम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा यो टेलिभिजन प्रत्यक्ष रूपमा नपुग्ने स्थानहरूमा पनि देश विदेशका विभिन्न ठाउँहरूमा व्यस्त जीवनचर्याको बावजुद पनि समय निकालेर इन्टरनेटको माध्यमबाट, सामाजिक सञ्जालहरू माध्यमबाट विभिन्न अप्सनहरू प्रयोग गरेर यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, कार्यक्रम भविष्य निर्माण यहाँहरूको अथवा हामी सबैको साझा कार्यक्रम हो। नेपाली नागरिकको समुन्नत भविष्य निर्माण गर्न कसरी सकिन्छ भन्ने दिशामा चिन्तित कार्यक्रम हो। नेपाली नागरिकको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकास गर्न ज्योतिष विज्ञानको आँखाबाट के मद्दत गर्न सकिन्छ सो गर्नको लागि सञ्चालनमा आएको कार्यक्रम हो। नेपाली नागरिकको समृद्धि र सुस्वास्थ्यको संवाहक हेल्थ टेलिभिजन मार्फत सञ्चालनमा आइरहेको यो कार्यक्रमको बारेमा यहाँहरू सबैले आफ्नो सम्पर्कमा रहनुभएका व्यक्तित्वहरूलाई अथवा सम्बन्धित व्यक्तित्वहरू सबैलाई जानकारी गराउने र साथसाथमा आफ्ना सल्लाह सुझावहरू पठाउने, जिज्ञासाहरू पठाउने, चाहे त्यो स्वास्थ्यसँगको जिज्ञासा किन नहोस्, चाहे त्यो आफ्नो भविष्य निर्माणसँगको जिज्ञासा किन नहोस्, चाहे त्यो चाहिँ सामाजिक विकासको विषयमा किन नहोस्, पठाउने, विचार सेयर गर्ने, जिज्ञासाहरू पठाउने र बढीभन्दा बढी जानकारी लिने र प्राप्त त्यो जानकारीलाई उपलब्धिमा प्रयोग गर्ने अथवा प्रयोगमा लैजाने गरियो भनेदेखि ज्योतिष विज्ञानको क्षेत्रबाट पनि साथसाथमा स्वास्थ्य क्षेत्रको तर्फबाट पनि समाजमा केही राम्रा कामहरू सम्पादन गर्न सकिन्छ भन्ने यसको मुख्य उद्देश्य रहेको छ। त दर्शक महानुभाव, आज पनि म केही महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरूलाई लिएर उपस्थित भएको छु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ एम बहादुर थापा भनेर लेख्नु भएको छ। उहाँले बागलुङ बजारबाट भन्नुभएको छ। 2054 साल 6 महिना 21 गते उहाँको जन्म भएको भन्नुभएको छ। दिउँसोको 2 बजेर 30 मिनट भन्ने छ। तपाईँले पठाएको जन्म विवरण अनुसार तपाईँको खास नाम चाहिँ बुढो ए को इकार दिएको ईबाट हुन्छ। एम हुँदा नक्षत्र एउटै हो है। तपाईँको यसरी बुझ्नुहोला। अझ इम बहादुर भनेर भन्दाखेरि चाहिँ अझै राम्रो हुन्छ। विशेष गरेर आनुष्ठानिक कर्महरूमा सङ्कल्पहरू गर्दाखेरि, उच्चारण गर्दाखेरि, नाम उच्चारण गर्दाखेरि इम बहादुर भनेर गर्नुभयो भने राम्रो हुन्छ। पढाइको विषयमा विदेश र जागिर साथै सबै कुरा पनि भनेर भन्नुभएको छ। त एम बहादुरजी, तपाईँ मकर लग्नमा र वृश्चिक राशिमा जन्मनु भएको छ। लग्नमा बृहस्पतिद्वारा बसेको छ।
बृहस्पतिले तपाईको निचो अंश कटेर अगाडि गएको छ, त्यस हुनाले त्यसलाई राम्रै भन्नु पर्यो। केतु ग्रह द्वितीय स्थानमा, तृतीयमा शनि ग्रह गएर बसेको छ। यसै गरी शनि र बृहस्पतिले तपाईको एक आपसमा घर परिवर्तन गरेर पनि बसेको छ। यो एउटा राम्रो योग पनि हो। अष्टम स्थानमा राहु ग्रह गएर बसेको छ। यसै गरी सूर्य र बुध बुधादित्य योग भएर नवम स्थानमा गएर बसेको छ। मंगल, शुक्र र चन्द्रमा गएर एकादश स्थानमा बसेका छन्। राम्रो परिस्थितिको ग्रह देखिएको छ। मंगल ग्रह स्वगिरी पनि छ। राम्रा राम्रा योगहरू पनि परेको देखिन्छ। जस्तो यद्यपि कसैले निचो भने पनि बृहस्पति लग्नको बृहस्पति कारक छ, तृतीय शनिश्चर पनि कारक छ। यसै गरी बुधादित्य योग राजयोग नै परेको छ। मंगल चन्द्रमाको योग पनि राम्रो हो, साथमा शुक्रले पनि सपोर्ट गरिरहेको छ। समग्रमा राम्रो छ। तपाईले पढाइको जिज्ञासा राख्नु भएको छ, पढाइ राम्रो पढेर सक्ने ग्रह परेका छन् है। 54 सालले अहिले तपाई अब 22 वर्षमा रनिङ गर्दै गर्नुभएको छ, पढ्ने उमेर छ। पढाइमा सामान्यतया एउटा दुईटा अप्ठ्यारो पर्यो भन्दैमा, रोकावट आयो भन्दैमा अथवा डिस्टर्ब भयो भन्दैमा तपाई पढाइमा निच चाहिँ नमार्नु होला, हरेस चाहिँ नखानु होला। अझै पढाइको लागि अझै सपोर्टेड समय आउँदै गरेको अवस्था पनि छ। पढाइ राम्रो हुन्छ। तपाईको वाणिज्य शास्त्र, भाषागत शास्त्रहरू, केही हदसम्म प्रविधिमूलक IT जन्य विषयहरू पनि तपाईलाई सुइटेबल हुने देखाइरहेको छ। त्यसरी पढेर अगाडि बढ्नुहोस्। तपाईले राम्रो प्रगति गर्ने खालको ग्रह देखिएको छ। जागिर खान राम्रो पोस्टमा तपाईको योग्यताले भ्याएसम्मको पोस्टमा जागिर खान, सरकारी जागिर खाने ग्रह परेका छन्। त्यस हुनाले त्यो पाटोमा तपाई निर्धक्क हुनुभयो हुन्छ। पछि मात्र यही हो कि तपाईले अहिले पढाइलाई चाहिँ नेग्लिजेन्स गर्नुभयो भने पछि तपाईलाई पढाइको कारणले गर्दाखेरि चाहिँ अनि गाह्रो पर्न सक्ने र त्यति बेला फेरि मैले भनेका कुराहरू सम्झन पर्ने हुनसक्छ। त्यस हुनाले अहिलेदेखि नै पढाइलाई जसरी पहिलो प्राथमिकता दिएर पढाइलाई पुरा गर्नुहोस्, त्यो गर्नुहोस्। अब विदेश अब अहिले जान खोज्नु भएको भनेदेखि चाहिँ अब पढाइको हकमा जाने कुरालाई ठिकै छ, अन्य हकमा तपाईँ चाहिँ विदेशलाई अहिले त्यति धेरै मरिमेट्नु पर्दैन। पछिका दिनहरूमा विदेश जान सक्नुहुने ग्रह परेको छ। महादशामा शुक्र चाहिँ महादशा चलिरहेको देखियो। शुक्र महादशा तपाईको लागि राम्रो भएर बसेको छ। शुक्रले राम्रो उन्नति प्रगति दिन्छ। यद्यपि अहिले सङ्कटा पनि छन्, तर सिद्धिन लागेको अवस्था छ। चानेचुने अब 12-15 महिना जति देखिएको छ, त्यो सकिएपछि अझै राम्रो हुन्छ। साढे साती पनि सकिँदो अवस्थामा गइरहेको छ। तपाईको गोल्डेन पिरियड आउँदै गरेको देखाइरहेको छ। कति पनि किमार्थ चाहिँ मदहोस नगरिकन, होस नगुमाइकन जीवनको सदुपयोग गरेर, अवसरको सदुपयोग गरेर उडी छुनु चन्द्र एक भन्ने उद्देश्य राखेर, अलि विशेष उद्देश्य राखेर अगाडि बढ्नुहोस्। तपाईलाई धन्यवाद छ। यो सङ्कटाको र एक सङ्कटाको स्वस्ति शान्तिको उपाय गर्नुभयो भने साढे सातीको पनि गर्दै गर्दाखेरि हुन्छ। अझै एक वर्ष चान्चुन साढे साती पनि छ। एमबहादुरजी हुनुहुन्थ्यो, एमबहादुर थापाजी, उहाँको बागलुङबाट उहाँले सुन्नु भइरहेको थियो। ग्रह राम्रो थियो। यद्यपि कतिपय व्यक्तिहरूको कस्तो हुन्छ भन्नुहोला भने ग्रह राम्रै पनि परिरहेको हुन्छ, तर राम्रो पर्यो भन्दैमा अलि महत्त्वाकांक्षा गर्ने, तुरुन्तै चाहिँ उपलब्धि खोज्ने, दुःख केही पनि गर्न नसकिने, विभिन्न खालका चाहिँ सङ्घर्षजन्य परिस्थितिसँग फेस गर्न नसक्ने यस्तो खालको चाहिँ भइरहेको छ। यसमा एउटै कुरा मैले देखेको छु, के भन्नुहोला भने जस्तो अहिलेको शिक्षामा मैले चाहिँ कस्तो देखिरहेको छु भन्नुहोला भनेदेखि यो पाठ्यक्रममा पनि नैतिक शिक्षालाई हटाएको अवस्था छ। हामीले नैतिक शिक्षा पढेको हो, कसरी चाहिँ गुरु सेवा गर्ने, गुरुको अगाडि कस्तो अनुशासन गर्ने, बुवा आमासँग कस्तो व्यवहार गर्ने, आफूभन्दा मान्नेजनलाई के गर्ने, सामान्य चाहिँ फर्मल व्यवहारहरूको विषयमा बडो ज्ञानात्मक कुराहरू थिए ती अहिले टोटल्ली अहिले बालबच्चाहरूले स्कुलमा सरले जे भन्यो त्यो मात्रै भन्छन्, बाबुआमाले केही बताउने हो भनेदेखि होइन सरले त त्यसो भन्नुभएको छैन भन्छन्। व्यवहारिक शिक्षा घरमा दिन खोजे पनि नमान्ने एउटा त्यस्तो खालको मेन्टालिटी अथवा कन्सेप्टलाई चाहिँ क्रिएट भएको छ। त्यस हुनाले अनि त्यस्तो व्यक्तिहरू कहिले कहिले के हुन्छ भनेदेखि केही कुरा पुगेन भने अथवा केही कुरा भएन भनेदेखि अथवा आफूले सोचेको जस्तो भएन भनेदेखि हैन, अथवा आफ्ना साथीभाइहरूको तुलनामा आफूलाई केही कमी भयो भनेदेखि चाहिँ अलिक फ्रस्ट्रेट जस्तो हुने, अलिक तनावमा जाने, यस्तो कुराहरू पनि देखिएको छ। त्यो असली रूपमा त्यो व्यवहारिक नैतिक शिक्षाको कमीले भएको हो। त्यस हुनाले यदि हामीले हाम्रा बालबच्चाहरूको उन्नत भविष्य चाहन्छौँ भनेदेखि एउटा चाहिँ मानवमा हुनपर्ने व्यवहारिक ज्ञान पनि उनीहरूमा होउन् भन्ने हामी चाहन्छौँ भने आजैदेखि प्रत्येक घरबाट आफ्ना बालबच्चाहरू जहाँ जहाँ पढ्छन् त्यो त्यो स्कुलमा गएर व्यवहारिक शिक्षा पनि दिने गर, हैन, नैतिक शिक्षा पनि दिने गर, कमसेकम अतिरिक्त सब्जेक्टको रूपमा भए पनि त्यो गर्ने गर, केही न केही न्यूनतम भए पनि योग साधनाका कुराहरू पनि सिकाउने गर भन्ने खालको चाहिँ आवाजहरू उठाउन पर्ने स्थिति आएको छ। अनि मैले यसो हेर्छु, राम्रो गर त राम्रो गर परिरहेको छ मान्छेहरूको, बच्चाहरूको, तर चल्दै गरेको गर त राम्रो गर लिएर आएको मान्छेको नि सधैँभरि राम्रै राम्रो त भइरहँदैन, कहिलेकाहीँ त नराम्रो पनि आउन सक्छ, कहिलेकाहीँ त सङ्घर्ष पनि आउन सक्छ, कहिलेकाहीँ त दुःख बिमार पनि पर्न सक्छ, हैन। तर त्यस्तो पर्दाखेरि चाहिँ तुरुन्तै नबुझिदिने, कमन सेन्समा आउन गाह्रो पर्ने, हैन, या म यतिको कुराको त सामना गर्नुपर्छ, यो चाहिँ रात गए पनि दिन आउँछ नि, अथवा दुःख परे पनि दुःख गएर फेरि चाहिँ सुख आउँछ नि, अथवा बिमार लागे पनि केही समयपछि निको हुन्छ नि, अथवा धन सम्पत्ति अथवा आफ्ना मागहरू आफ्ना फरमाइसहरू आज पुरा नभए पनि भोलि हुन्छ नि भन्ने खालको व्यवहारिक नलेज चाहिँ अहिलेका बच्चाहरूमा एकदम कम देखिएको छ। त्यतातिर चाहिँ सुधार ल्याउने हो भने सबै व्यक्तिले आफ्नो ठाउँबाट प्रयत्न गर्न पर्ने स्थिति देखिएको छ भन्ने कुरालाई मैले जोड्न खोजेको हो। यो पनि एकदमै व्यवहार चाहिँ हामीले जान्न पर्ने कुरा, हाम्रो चाहिँ हरेक घरका हरेक चाहिँ व्यक्तिहरूको भविष्य निर्माणसँग सम्बन्धित रहेको विषय भएको भएर मैले यो प्रसङ्गमा यहाँनिर जोडेको कुरा हो। त दर्शक महानुभाव, भविष्य निर्माण कार्यक्रममा यहाँहरूले आफ्नो अथवा आफ्नो परिवारजनको कसैको शुभेच्छुकजनको भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा पठाउन चाहनुहुन्छ भनेदेखि सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान लेखेर साथमा जिज्ञासा र परिचय विवरण लेखेर यो कार्यक्रम चल्दै गर्दाखेरि देखिने इमेल एड्रेस info@healthtvnepal.com अथवा मेरो इमेल एड्रेस रहेको छ astrodeepakguru@gmail.com। ती इमेल एड्रेसहरूमा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभीको फेसबुक पेज रहेको छ हेल्थ टिभी नेपाल, अथवा मेरो फेसबुक पेज रहेको छ ज्योतिषी दीपक गुरु अथवा एस्ट्रोलोजर दीपक गुरु। यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ। त दर्शक महानुभाव, सानो एउटा विश्रामको समय भएको छ, विश्राम लिउँ। विश्रामपछि म पुनः केही जिज्ञासाहरू लिएर आउनेछु। दर्शक महानुभाव, पुनः स्वागत छ। अर्को एउटा जिज्ञासा ल्याउँ, चर्चा पनि मैले गर्दै गर्नेछु, उपयुक्त चर्चा गर्नेछु। मलाई लाग्छ यो चर्चाहरू सबैको लागि हितकारी छन् र ज्योतिष विज्ञानलाई बुझ्ने कसरी भन्ने कुरा पनि छ, ज्योतिष विज्ञानबाट के फाइदा लिने भन्ने कुराहरू पनि छन्, कसरी अपनाउने भन्ने कुरा पनि छ। हामी एक किसिमले भन्ने हो भने अन्यलमै धेरै नागरिकहरू ज्योतिष विज्ञानबाट भन्दा को बारेमा अन्यलमा हुनुहुन्छ, हैन? यी कुराहरू पनि छन्। म चर्चा बेला बेलामा चर्चा गरि नै रहन्छु, एकै दिनमा चर्चा सिद्धिँदैन, एकै दिनमा भन्न खोजेका कुराहरू सिद्धिन्छ। कार्यक्रम सधैँ चलाउनु छ, धेरै लामो समयसम्म चलाउनु छ, यहाँहरूको साथ सहयोग पाउनु पनि छ। अनि यहाँहरूको साथ सहयोग हुँदै गयो, सल्लाह सुझावहरू आउँदै गयो र भनेदेखि मलाई त्यो उत्प्रेरणा पनि मिल्छ, हैन, एउटा चाहिँ इनर्जी पनि मिल्छ। अनि त्यसपछि म हरेक दिन केही न केही नयाँ नयाँ विषयमा अथवा सान्दर्भिक विषयमा, प्रासङ्गिक विषयमा मैले चर्चा पनि गर्दै गर्नेछु। यहाँनिर एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ झलक धरेल, श्रीपुर भन्नुभएको छ, धादिङबाट। 2045 साल 4 महिना 18 गते मङ्गलबार 11 बजे जन्मेको भनेर भन्नुभएको छ। जन्मेको धादिङमै भन्नुभएको छ। त झलक धरेलजीले सोध्नु भएको छ, विवाह जीवन, व्यवसाय, जागिर समस्या आइरहेको छ, भनेको जागिरमा समस्या आइरहेको छ भन्न खोज्या होला, के उपाय गर्दा राम्रो होला पनि भन्नुभएको छ। तपाईँले पठाएको जन्म मिति अथवा जन्म विवरण अनुसार झबाटै नाम आएको छ। हो, बरु एउटा कुरा के छ भनेदेखि यहाँहरूलाई त्यस्तो लाग्छ भने यहाँहरूले आफ्नो राशिको नाम पठाइदिनु भए हुन्छ है। भोला प्रचलनको नाम एउटा र राशिको नाम एउटा छ भनेदेखि केही फरक पर्दैन हैन, किन सबैलाई थाहा दिने भन्ने लाग्छ भने पनि त्यो गर्न सक्नुहुन्छ है। तपाईँको झलक धरेलजी, तपाईँको कन्या लग्न परेको छ अनि मीन राशि परेको छ, चतुर्थ स्थानमा शनिश्चर गएर बसेको छ, यसै गरी छैटौँ स्थानमा राहु अनि सातौँमा चन्द्रमा र मङ्गल, माङ्गलिक पनि योग पर्यो, शुक्र दशममा गएर बसेको छ अनि नवममा बृहस्पति छ, एकादशमा बुधादित्य छ, द्वादशमा केतु छ है। ग्रह त मैले राम्रो पो देखेँ तपाईँको त, ओहो। अब तपाईँले सोध्नु भएको छ विवाह जीवनको विषयमा। 45 सालमा तपाईँ जन्मिनुभयो, अहिले चाहिँ अब 31 वर्षमा तपाईँ रनिङ गर्दै हुनुहुन्छ। अब यस्तो छ तपाईँको अन्य महानुभावहरूलाई पनि सजिलो हुन्छ। के भनेको छ भन्नुहोला भनेदेखि यस्तो माङ्गलिक योग पनि परेको छ, साथसाथमा भङ्ग माङ्गलिक योग पनि परेको छ, हल्का असर चाहिँ गर्छ। अनि त्यो जति माङ्गलिकले गर्ने जुन खालको ठुलो असर हो त्यो चाहिँ अलिक गर्दैन, केही असर चाहिँ गर्छ, आंशिक असर मात्रै हुन्छ। र पूर्ण माङ्गलिकले अलि बढी खतरा हुन्छ, त्यो चाहिँ यसरी बुझ्नु पर्यो। र विवाह गर्दाखेरि पनि जुराएर ग्रहमा चाहिँ जुराएर केटीको पनि जुरा गरेर जुराएर अथवा विवाह भइसकेको हकमा पनि कस्तो पर्नु भएको छ श्रीमती उहाँको पनि हेरेर अनि त्यसपछि त्यसको बारेमा केही चाहिँ उपाय गर्न पर्ने रहेछ भने ती उपायहरू पनि गर्ने चाहिँ गरियो भनेदेखि राम्रो हुन्छ। यसरी लिनु विवाह जीवनको विषयमा त्यसरी बुझ्नु होला तपाईँले। तपाईँ माङ्गलिक, तपाईँलाई कसैले माङ्गलिक भनिदियो होला अनि त्यसपछि तपाईँलाई म माङ्गलिक छु, यसले चाहिँ दाम्पत्य जीवनमा चाहिँ कष्ट गर्छ अथवा श्रीमतीलाई कष्ट गर्छ भन्ने तपाईँलाई चाहिँ त्यो दिमागमा त्यो परिरह्यो होला, तर सोध्नु भएको छ हैन। चाहिँ लग्ने ब्याए च पाताले चामेत्री चाष्टमे कुजे पत्नी हन्ति सो भर्तारम भर्ता पत्नी विनाशयत भन्ने पर्यो। अर्को एउटा फेरि चाहिँ तपाईँको शनिश्चरकोले चाहिँ त्यो काटिदिएको छ, अर्को चन्द्रमाले नै काटिदिएको छ, चन्द्रे केन्द्रगति वापी न दोषो मङ्गली भवेत भन्ने पनि परेको छ। अनि शनि चाहिँ चौथो दस चाहिँ चौथो नवम सरी चौथो सातौँ अनि लग्न नवम र बाह्रौँमा शनिश्चर भयो भने पनि मङ्गली दोष हुँदैन, मङ्गली दोष क्षय हुन्छ भनेर भनेको छ। तपाईँको शनिश्चर चौथो स्थानमा छ, त्यस हुनाले त्यसमा पनि खासै त्यति धेरै टेन्सन गर्न त परेन। तथापि एकपल्ट दुवैजनाको कम्पेयर गरेर हेर्ने, त्यसमा पनि अलि श्रीमतीको कमजोर ग्रह नै परेको रहेछ भने केही उपायहरू गर्ने हैन, त्यो गर्ने। अथवा चाहिँ तातोपन कम रहेछ चिसोपन बढी रहेछ भने तातोपन बढाउने चिसोपन कम गर्ने भन्छ क्या आयुर्वेदमा है। जस्तो पित्त चाहिँ कम रहेछ भनेदेखि र कफ बढी रहेछ भने चाहिँ पित्तवर्धक चिज बढाइदिने गर्यो भने मेन्टेन्स हुन्छ भनेर भन्छ। त्यस्तै कुनै उपायहरू गर्न सकिन्छ यसमा पनि, त्यो कुरा भयो। र तपाईँको व्यवसाय र जागिरको कुरामा त तपाईँको राम्रो देखाएको छ गर हेर्नुहोस् है। तपाईँलाई एउटा कामले मात्रै त हुँदैन, जागिरले मात्रै त तपाईँ जागिर खानलाई राम्रै खानुहुन्छ, तर जागिरमा मात्रै सीमित भएर बस्ने गर परेन, अन्य व्यवसायहरू पनि गर्न सक्नुहुने गर पर्यो। तर यति बेला चल्दै गरेको समय भने त्यति धेरै अनुकूल चलेको छैन। त्यस हुनाले तपाईँलाई अलिकति चाहिँ आफ्नो मनले ताकेको कुराहरू अलि नभइदिँदाखेरि अथवा जति सोचेको छ त्यो चाहिँ सफलता अहिले यति बेला देखिएको छैन। त्यो हुनाले तपाईँलाई अलिक खटपट अलि चटपट चटपट परिरहेको हुन्छ, केही समय प्रतीक्षा गर्न पर्ने देखिएको छ। यो वर्षलाई त्यति, यो भनेको यो 75 मात्र होइन, अहिलेदेखि एक वर्ष जतिको कुरालाई ग्रह अलि त्यति धेरै प्रशस्त भइसकेको छैन, प्रशस्त मार्ग ओपन भएको छैन, यसो अलि त्यसले लिमिटमा राख्न खोज्दैछ, त्यसो हुनाले त्यो अनुसारले चल्नु। फेरि हतारिने अथवा चाहिँ बढी चाहिँ आसक्ति गर्ने गर्यो भने उल्टो क्षति क्षति हुन्छ भनेर भन्छ, त्यो गर्नुहोला। तपाईँले त्यही लेख्नु भएको हो। र बरु एउटा के गर्नुहोला, केतु महादशा चलिरहेको अवस्था, भ्रामरी योगिनी चलिरहेको अवस्था, यो ग्रहहरूको स्वस्ति शान्तिको उपायहरू गर्नुभयो भने राम्रो हुन्छ। अब स्वस्ति शान्तिको उपाय के गर्ने भन्ने कुराहरू पनि छन्। भन्नलाई मैले यो कार्यक्रमबाट धेरै बताइ पनि सकेको छु। स्वस्ति शान्ति भन्दाखेरि पहिलो कुरो तपाईँले आफूले सक्नेसम्मको आफ्नो हैसियतका कुराहरू हुन्छन्, यसमा आफूले सक्नेसम्मको गर्नुपर्छ। तपाईँले चाहिँ हैन 10 हार्डनेसको चाहिँ काम गर्न सक्नुहुन्थ्यो, तर तपाईँले 2 हार्डनेसको मात्रै गर्नुभयो है, अथवा दसौँ गुणा बढी गर्न सक्नुहुन्थ्यो तर 2 गुणा मात्रै गर्नुभयो भनेदेखि चाहिँ त्यो शान्तिको काम हुँदैन। तपाईँले आफूले सक्नेसम्मको गर। धार्मिक शास्त्रको वचन के छ भने तपाईँले यो जन्म यो उसमा सम्बन्धित समयमा जति तपाईँले उपार्जन गर्नुभएको छ त्यसको 10% समर्पण गर भन्छ है। यसका पनि आफ्नो आफ्नो छ। अथवा तपाईँले चाहिँ के भन्छ भने राजालाई चाहिँ दान दिन पर्यो भनेदेखि, राजाले दान दिन पर्यो भनेदेखि चाहिँ घोडा दान गर भनेर भन्थ्यो है। तर त्यो नागरिकलाई, सामान्य जनतालाई भनेको छैन फेरि त्यो है। यसै गरी अब अहिलेको समयमा आफ्नो स्ट्यान्डर्ड अनुसारको चाहिँ स्वस्ति शान्तिका उपाय गर्नुपर्छ भनेर भनेको छ हैन। सामान्य एकदम चाहिँ जीवनोपार्जन गर्न जो धौधौ परेको नागरिकले गर्ने चाहिँ स्वस्ति शान्तिको कामना, तपाईँले त्यस्तो व्यक्तिले घरमा बसेर नमस्कार गरेर श्रद्धा प्रकट गरेर चाहिँ भगवानको नाम जपे मात्रै पनि स्वस्ति शान्ति हुनसक्छ, अथवा मन्दिर गएर दर्शन गरेर आए मात्रै पनि स्वस्ति शान्ति हुनसक्छ। तर एउटा महाजनले चाहिँ गर्नु पर्यो भने कमसेकम 10 जना गरिब दिन दुखीहरूलाई खुवाउनु पर्छ, यी कुराहरू हुन्। अथवा ऐजनजन्य कुनै सम्बन्धित कामहरू त्यो हिसाबले गर्नुपर्छ, अनि बल्ल गर स्वस्ति शान्ति हुन्छ हैन, अन्यथा हुँदैन। फेरि यसका धेरै आफ्ना आफ्ना तरिकाहरू छन्। जस्तो चाहिँ के भन्छ भने अहिंसा प्रतिष्ठायाम तन्निदौ वैर त्याग भनेको छ। त्यहाँ चाहिँ अहिंसाको निकै ठुलो चाहिँ महत्त्व छ। कुनै पनि व्रत गर्दाखेरि अहिंसक बन्नुपर्छ है। तपाईँले आफूलाई चाहिँ राम्रो सोच्नुहुन्छ, राम्रो होस् भन्ने चाहनुहुन्छ हैन, तर त्यहाँनिर चाहिँ फेरि अरू कसैको प्राण पनि हरिरहनुहुन्छ, अरू कसैलाई दुःख दिनुहुन्छ हैन, कसै कसैको कुबलो चिताइरहनुहुन्छ भनेदेखि त्यहाँ तपाईँलाई राम्रो हुँदैन, त्यहाँ तपाईँको ग्रह स्वस्ति शान्ति हुँदैन। त्यस हुनाले यी स्वस्ति शान्तिकोमा निकै ठुलो वैज्ञानिकता छ। जसले मेरो स्वस्ति शान्ति, मेरो चाहिँ जुन अनिष्ट ग्रह स्वस्ति शान्ति होस्, प्रतिकूल ग्रह स्वस्ति शान्ति होस् भन्ने कामना गर्छ, त्यसले चाहिँ अरूको पनि फेरि राम्रो होस् भन्ने चित्त हाल्नुपर्छ, अन्यथा चाहिँ फेरि चाहिँ त्यो हुँदैन है। अनि यो चाहिँ अहिंसा चाहिँ र अनि फेरि अर्को एउटा के भन्छ भने सत्यको कुरा पनि छ। फेरि तपाईँ चाहिँ राम्रो होस् भन्ने कामना गरिरहनु भएको छ, तर झुटो बोल्नुहुन्छ भने पनि त्यहाँनिर पनि तपाईँलाई त्यो ग्रह शान्तिको काम हुँदैन। यस्ता यस्ता विधिहरूलाई चाहिँ अपनाउन सकियो, यस्ता नियमहरूलाई पालना गर्न सकियो भनेदेखि तपाईँको हैसियतले जे जति गर्न सक्ने हो त्यो गर्न सक्ने काममा नेग्लिजेन्स नगरिकन, कन्जुसाइ नगरिकन सम्बन्धित अनुष्ठान, सम्बन्धित व्रत, सम्बन्धित पूजापाठ जे छ त्यो गर्नुभयो भनेदेखि तपाईँको जुन ग्रहले दिइरहेको पीडा छ, कष्ट छ, त्यसमा अवश्यमेव कमी आउँछ। यो ग्यारेन्टेड कुरा हो, हामीले धेरै ठाउँमा गरेर हेरेको कुरा हो। त्यही भएर मलाई बोल्दाखेरि भन्दाखेरि पनि त्यो म मजाले भन्छु, किनभने प्रत्यक्ष रूपमा हामीले हेरिरहेका छौँ, किनभने हामी त्यस्तै व्यक्तिहरूसँग धेरै खेलिरहेका छौँ, त्यस्तै कामहरू गरिरहेका छौँ, एप्लाई गरेर हेरेका छौँ र भनेका छौँ है। तर ज्योतिषीले भन्यो है, यसो चाहिँ ग्रह शान्ति गर्न भनेर भन्यो, यसो पिपललाई चाहिँ जल चढान भनेर भन्यो, यसो चढाएर हेरौँ न 2-4 दिन के हुने रहेछ भनेर भनेर चाहिँ यसो चाहिँ मेरो लागि गरिदिने अथवा ज्योतिषीको लागि गरिदिने पाराले हैन, विचार गर्ने पाराले गरियो भनेदेखि त्यो हुँदैन। त्यो त तपाईँले आत्माबाट नै, अन्तर्हृदयदेखि नै चाहिँ श्रद्धापूर्वक गर्नुपर्छ। तपाईँले जति श्रद्धा समर्पण गर्नुहुन्छ, जति श्रद्धाको लगानी गर्नुहुन्छ, त्यति तपाईँले त्यो कार्यबाट उपलब्धि प्राप्त गर्ने हो। यो हो हैन। किनभने तपाईसँग त साक्षी भावमा तपाईँको अन्तर्हृदयमा चाहिँ साक्षी रूपमा चाहिँ परब्रह्म परमात्मा बसिरहेको छ। त्यस हुनाले त्यो अरूलाई चाहिँ बाहिरी रूपमा बाहिरी उसमा जे गरे पनि त्यो परमात्मालाई तपाईँले ढाँट्न सक्नुहुन्न, छल्न सक्नुहुन्न, हैन। फल दिने उसले हो है, हामीले त विधि मात्रै बताउने हो। यी कुराहरू छन्। त दर्शक महानुभाव, यो यी खालका चर्चाहरू छन्। म यी एकदमै चाहिँ कामयाबी है, व्यवहारिक र हाम्रो जीवनमा चाहिँ सकारात्मक परिवर्तन ल्याउने खालका, जीवनमा उन्नति ल्याउने खालका, हाम्रो भविष्यलाई सुनौलो बनाउने खालका विधि विधानहरू छन्। ती विषयहरूमा म फेरि आउँदा दिनहरूमा चर्चा गर्दै गरौँला। बाँकी रहेका जिज्ञासाहरू पनि मैले क्रमशः लिँदै जानेछु। अहिले आजको कार्यक्रमको समय सिद्धिसकेको छ। जाँदा जाँदै मैले एकपटक यहाँहरूलाई यो कार्यक्रममा जोडिने तरिकाको बारेमा जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा परिचय विवरण र जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु, यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ। त दर्शक महानुभाव, यदि यहाँलाई यो कार्यक्रम हेरिसकेपछि प्रत्यक्ष रूपमा मसँग भेट भएर यो चाहिँ अलि डिटेलमा अथवा अलिक गोप्य रूपमा भनौँ अथवा सबैको सार्वजनिक नहुने गरी चाहिँ ज्योतिषीय परामर्श लिउँ भन्ने चाहना छ भने पनि यो कार्यक्रम चल्दै गर्दाखेरि मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर 9841223126 नम्बर, त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर पनि भेट गर्न सक्नुहुनेछ। त्यो नम्बर दिएको एपोइन्टमेन्टको लागि हो। त दर्शक महानुभावहरू, आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। सबै प्राविधिक मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै आजको दिन यहाँहरूको शुभमय भएर, सफलमय भएर, मङ्गलमय भएर बितोस्। मनमा सकारात्मक चिन्तनको अभिप्रेरणा जागृत भइरहोस्, मनमा तनमा जोस जागर बढिरहोस्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।